आदरणीय दर्शकवृन्द नमस्कार, म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। र आज धेरैको कुरो मेरो यो राशिसँग ग्रह मिल्छ कि मिल्दैन, ऊ राशिसँग मिल्छ कि मिल्दैन भन्ने कुरो तपाईले चाहिँ धेरैको कुराहरू चाहिँ आउँछ है। अब यो ग्रहको तपाईको चाहिँ शत्रु मित्र भन्दा पनि एक नम्बरमा त तपाई प्रेम गर्दाखेरि, वैवाहिक जीवनमा बाँधिँदाखेरि, पार्टनरसिप व्यापार बिजनेस गर्दाखेरि तपाईको न्यूनतम गुण चाहिँ मिल्नुपर्छ। 18 गुण चाहिँ तपाईको चाहिँ मिल्नुपर्छ। तर 18 गुण मिल्दा मिल्दै पनि जन्म कुण्डलीमा जस्तै माङ्गलिक छ, खड्गाष्टक योग छ भने कस्तो हुन्छ भने चिना मिलाउँदाखेरि 25 गुण आएको छ तर दाम्पत्य जीवन गडबड भयो भन्ने जस्ता कुराहरू पनि आउँछन्। हो, यो पाटो चाहिँ यदि कुण्डलीमा, जन्म कुण्डलीमा खड्गाष्टक योग अथवा माङ्गलिक छ भने यसले चाहिँ कस्तो बनाउँछ भने 25 अब 25 तपाईको टोटलमा तपाईको चाहिँ 18 गुण आउन पर्ने, 18 गुण आए पास हो, तर गुण चाहिँ 25 आइरहेको हुन्छ। तर 25 गुण आए पनि जन्म कुण्डलीमा खड्गाष्टक योग अथवा तपाईको चाहिँ माङ्गलिक छ भने यो 100मा 100% आइदिए पनि कस्तो हुन्छ भने एक विषय लाएर फर्स्ट डिभिजन आए जस्तो अथवा एक विषय लाएर डिस्टिङसन आए जस्तो हुन्छ के। नम्बर त तपाईको डिस्टिङसन आएको छ, 80% क्रस भएको छ, तर एक विषय लायो भने त फेल त फेलै हो नि। हो, त्यस्तो अवस्था सिर्जना हुन्छ है। धेरैको गुनासो तपाईको के आउँछ भने हाम्रो चिना म्याचिङ गर्दाखेरि 50% कट्छ, 50 त के तपाईको 80% नै गर्छ, डिस्टिङसनै आएको छ, तर चाहिँ हाम्रो दाम्पत्य जीवन किन मिल्दैन, पार्टनरसिप किन मिल्दैन, माया प्रेममा किन 24 घन्टा खटपटका खटपट तपाईको चाहिँ हुन्छ भन् जस्ता कुराहरू आउनुको मतलब चाहिँ यो खड्गाष्टक योग माङ्गलिक पर्यो भने यसले अलिक बढी तपाईको चाहिँ दाम्पत्य जीवन, पार्टनरसिप भनौँ अथवा लाइफ पार्टनर भनौँ अथवा कुनै पनि यसमा चाहिँ तपाईको अलिकति परेशानी चाहिँ हल्का परेशानी चाहिँ गराउँछ यसमा। अब यसमा त्यो परिसकेको छ भने अलिकति कम्प्रोमाइज गर्नुपर्छ। एक आपसमा तपाईको कस्तो हुन्छ भने ढोकाको साइज अलिकति तपाईको ठुलो भयो भने त्यसलाई थोरै खुर्केर साइज मिलाउने हो। कपडा सिलाउँदा साइज साँगुरो भयो भने उधार्ने हो, ठुलो भयो भने घटाउने हो। नयाँ गर्न त मिल्दैन, बिहा गर्नु भएको छ, तपाईको विवाह भनेको त बन्धन हो। अब दोस्रो बिहा गरेर पहिलो विवाहभन्दा सुख हुनेवाला चाहिँ छैन। हेर्नुहोस्, पहिलो बिहा गरे एउटा बन्धन, दोस्रो बिहा गरे दुईटा बन्धन, तेस्रो बिहा गरे तिनवटा बन्धन, चारवटा बिहा गरे चारवटा बन्धन। जति धेरै बिहा गरो त्यति धेरै बन्धन, जति धेरै बन्धन भयो छुटकारा पाउन त्यति नै गाह्रो। त्यसैले गर्दाखेरि अब यो खड्गाष्टक भनेको के हो भने केटीको राशिबाट केटाको राशि गन्दाखेरि 6 र 8 पर्यो भने है, तपाईको केटाको राशिबाट केटीको राशि गन्दाखेरि 6 र 8 पर्यो भने त्यसलाई खड्गाष्टक योग भनेर भन्छ। अथवा केटीको राशिबाट केटाको राशि गन्दाखेरि 6 र 8 पर्यो भने त्यसलाई खड्गाष्टक योग भनेर भन्छ। जस्तै मानौँ तपाईको चाहिँ मेष राशि हो, फर इक्जाम्पल मात्रै है, यो उदाहरणको लागि मेरो चाहिँ तपाईको मानौँ मेष राशि हो। मेरो मेष राशिबाट मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या है। मेष राशिबाट कन्या राशि 6 पर्यो, 6 भनेको खड्गाष्टक, कसैले कसैले षटाष्टक योग पनि भन्छन्। र मेष राशिको कन्या राशिसँग कति पर्यो तपाईको चाहिँ 6 पर्यो भने यही मेष राशिको मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक यसरी गर्ने है। हो, यसरी गन्दाखेरि 6 र 8 पर्यो भने यसले अलिकति चाहिँ भात खाँदाखेरि गुड पुगे पनि खाना खाँदाखेरि दाँतमा ढुङ्गो लागे जस्तो चाहिँ गराउँछ है। अब एकैपटक ढुङ्गो लाग्यो, दाँत बलिला छन् भने त केही फरक पर्दैन, ढुङ्गो निकालिन्छ, बाहिर फ्याँकिन्छ, अर्को घाँस आनन्दले खाइन्छ। तर खड्गाष्टक पनि परेको छ, फेरि माङ्गलिक परिदियो भने फेरि अर्को घाँस खाँदाखेरि पनि ढुङ्गो लाग्छ है। फेरि दुई पटक तपाईँको ढुङ्गा लागिसक्यो, अब त्यसमा फेरि गुड पनि पुगेको छैन भने गाँसै पछि ढुङ्गो लाग्छ। हो, यही कारणले गर्दाखेरि के भने सकेसम्म गुण पुर्याउने, गुण पुगेर तपाईँको खड्गाष्टक र माङ्गलिक पर्यो भने दुई पटक ढुङ्गो लाग्ने हो खाना खाँदाखेरि दाँतमा चाहिँ। अब गुड पनि पुगेको छैन, खड्गाष्टक पनि छ, माङ्गलिक पनि छ तपाईँको चाहिँ भने त अब गाँसै पछि ढुङ्गो लागेपछि त के तपाईँको चाहिँ जीवन चल्छ, के खाना खुवाइ हुन्छ?
हो, यसैले गर्दाखेरि यसमा पार्टनरसिप व्यवसायमा व्यापार बिजनेस गर्दाखेरि, प्रेम गर्दाखेरि, प्रेम भनेको फेरि तपाईँको चाहिँ अलिकति यो खासै तपाईँको यस्तो भिखमङ्गा टाइपको प्रेम होइन, अलिकति जेन्युन टाइपको प्रेम गर्नुपर्छ नि। फेरि अब उहाँ त पुरा म यस्तो प्रेम गरेछु भनेर पुरा संसारलाई देखाउँदै पुरा क्या गर्नु गोल्ड मेडल पाए जस्तै, अब गिनिज बुकमा रेकर्ड गरे जस्तो टाइपको त्यस्तो प्रेम चाहिँ होइन। प्रेममा त जहिले पनि त्याग हुन्छ। अनि हो त्यसमा चाहिँ तपाईँहरूले अलिकति विचार चाहिँ गर्नुपर्छ है तपाईँको चाहिँ खड्गाष्टक योग। र अर्को कुरो एउटा कुरो चाहिँ अलिअलि प्रभाव चाहिँ यो खड्गाष्टक योगको केमा पनि पर्दो रहेछ भने तपाईँहरूले ब्याङ्कमा खाता खोल्दै हुनुहुन्छ, तपाईँको राशिबाट तपाईँले खाता खोल्ने ब्याङ्कको राशि चाहिँ ट्याक्कै 6 र 8 पऱ्यो भने जाद्रै पैसाको चाहिँ हुँदै नहुने भन्ने त चाहिँ होइन। यो मेरो आफ्नो पनि केही प्र्याक्टिकल चाहिँ हो है, अनुभवकै आधारमा भनेको छु। यो तपाईँले ब्याङ्कमा खाता त सबैको खाता हुन्छ नि त, अहिले त प्राय गरेर तपाईँको यत्रो ब्याङ्कहरू छ, अब 35-40 है कति छ ब्याङ्कहरू चाहिँ, अब एबिसी सबै ब्याङ्कहरूको हिसाब किताब गऱ्यो भने त बहुत धेरै ब्याङ्कहरू छन् है। तपाईँको नामबाट ब्याङ्कको फर्स्ट लेटर भन्छ है, तपाईँको न्वारनको नामको पहिलो अक्षरबाट यो ठ्याक्क विषयवस्तु परेको कारणले गर्दाखेरि फेरि यसैलाई तपाईँको विषयवस्तु बनाउने किन बेकार दुनियाँभर चाहिँ तपाईँको चाहिँ टाइम खर्च गर्नु भनेर मैले तपाईँहरूलाई जानकारी गराउँदैछु। तपाईँको न्वारनको नामको पहिलो अक्षरबाटको पहिलो अथवा तपाईँको राशिबाट ब्याङ्कको राशि है, ब्याङ्कको राशि भनेको फर्स्ट लेटर हुन्छ है, यसमा चाहिँ ब्याङ्कको चाहिँ नामको चाहिँ पहिलो अक्षर है, तपाईँको राशि र ब्याङ्कको राशिको 6 र 8 परे पनि त्यति साह्रो त्यो ब्याङ्कसँग कारोबार चाहिँ तपाईँको चाहिँ राम्रो चाहिँ हुँदैन, त्यो ब्याङ्कलाई पनि त्यति उपलब्धिमूलक चाहिँ हुँदैन। तपाईँले कारोबार नगरेपछि ब्याङ्कलाई के को उपलब्धि हुनु, र तपाईँको लागि पनि त्यति उपलब्धि चाहिँ हुँदैन है। यो चाहिँ यो प्र्याक्टिकल है, यो स्टडीबाट मात्रै बनाएको चाहिँ होइन, यो मेरो आफ्नो पनि केही यसमा चाहिँ अनुभव भएको कारणले गर्दाखेरि प्लस अब अध्ययनमा त यो त छँदैछ। त्यसैले गर्दाखेरि दाम्पत्य जीवनमा बाँधिँदाखेरि पार्टनरसिप गर्दाखेरि पनि यो खड्गाष्टकलाई तपाईँले अलिकति विचार गर्ने। खड्गाष्टक भनेको आफ्नो राशिबाट पार्टनरको राशि अथवा लाइफ पार्टनर हुनेवालाको राशि चाहिँ 6 र 8 नपर्दा राम्रो है, नपर्दा राम्रो, पर्यो भने त पर्यो, अब के गर्ने, बिहा भइसकेपछि छुट्टिने कुरो भएन। र ब्याङ्कको पाटोमा पनि है खाता खोल्दाखेरि सकेसम्म चाहिँ अब ब्याङ्कलाई पनि राम्रो, तपाईँलाई पनि राम्रो, ब्याङ्क पनि धनी हुन्छ, तपाईँ पनि धनी हुने भनेर फेरि त्यही होइन कि भगवान् बुद्ध जन्मिँदा चारवटा सुनका असर्फीका घैँटा प्रकट भए जस्तो त्यस्तो प्रकट हुन्छ, थोरै प्रभाव चाहिँ पर्दो रहेछ कि। अनि यसमा चाहिँ तपाईँको ट्याक्क आफ्नो राशिबाट 6 र 8 चाहिँ नपार्ने, यो खाता खोल्दा पनि नपार्ने, माया प्रेम गर्दा पनि नपार्ने, विवाह गर्दाखेरि पनि नपार्ने, पार्टनरसिप गर्दाखेरि पनि सकेसम्म चाहिँ नपार्ने। अब परिसकेको छ भने त कतिपय कुरा त अब जस्तै अब त्यो कम्प्रोमाइज गर्न पनि सकिन्छ, तर सकेसम्म चाहिँ नपार्दाखेरि बढी राम्रो। र यसको प्रभाव चाहिँ तपाईँको चाहिँ अलिक बढी त्यति सकारात्मक चाहिँ तपाईँको चाहिँ देखिएको चाहिँ छैन। अब फेरि खड्गाष्टक परेको छ, नाडी मिलेको छ भने नाडीले फेरि यो नाडी भनेको फेरि यस्तो हुन्छ कि तपाईँको यो नाडी मात्रै, नाडीको तपाईँको टोटल 8 गुण हुन्छ, 36 गुणमा 8 गुण हुन्छ नाडीको चाहिँ। नाडी यति बढी तपाईँको बाँध्छ नि यो नाडीले चाहिँ, यो नाडी मिलेको छ भने कुरो मिल्दैन तर छुट्टिन्न, कुरो मिल्दैन तर छुट्टिन्न, यस्तो अवस्था सिर्जना गरिदिन्छ नाडीले। जसरी तपाईँको चाहिँ कस्तो हुन्छ भने उही पानीले चाहिँ पिठोलाई कसरी बाँधेर राखेको हुन्छ नि, तपाईँको खुल्ला हुन्छ थालमा तपाईँको मैदा अथवा पिठो चाहिँ, त्यहाँबाट त्यो मुछिसकेपछि त्यो जलको प्रभावले है, पानीको प्रभावले त्यसलाई समेटेर बाँधिन्छ, एकै ठाउँ तपाईँको चाहिँ बाँधेर राख्छ है। त्यो तात्दाखेरि पनि त्यो जलको माध्यमले तपाईँको टुट्न दिँदैन, भाँचिन दिँदैन, फुट्न दिँदैन। खाँदाखेरि पनि त्यसलाई अलग अलग गराउनको लागि फेरि दाँतले चबाएर खानुपर्छ। हो त्यसैले गर्दाखेरि जसरी पनि मेरो घरबार रहोस् भन्ने हो भने फेरि तपाईँको चाहिँ नाडी चाहिँ अनिवार्य मिल्नुपर्छ है। फेरि यो नाडीको हुन चाहिँ तपाईँको 8 गुण मात्रै हुन्छ। कतिपय तपाईँको यस्तो पनि देखिएको छ कि अरू केही मिलेको छैन, नाडी मात्रै मिलेर 8 गुण आएको छ। अब गुण नपुगिसकेपछि, खड्गाष्टक भइसकेपछि, माङ्गलिक योग भइसकेपछि त दाम्पत्य जीवन त सुख त हुँदैन। 90 वर्ष, 95 वर्ष, 100 वर्ष, 75 वर्ष तपाईँको दाम्पत्य जीवन चाहिँ चलेको छ, सुख एक दिन छैन। छोराछोरी पनि सबै ज्ञानी गुणी असल छन्, तर कुरो चाहिँ मिल्दैन, नाडीले छुट्न दिँदैन, तर सुख हुन्न, नाडी मात्रै मिल्दाखेरि है। हो, यसैले गर्दाखेरि अब यो विवाह भनेको तपाईँको जीवनमा पटक पटक गर्ने कुरो होइन। अब पार्टनरसिप पनि सकेसम्म कि चाहिँ नजोडी नै राम्रो, जोडिसके छुटेको राम्रो हुन्न। पार्टनरसिप टुट्यो भने दुश्मनी जस्तो हुन्छ, दुवैलाई अशान्ति हुन्छ। सानो कुराले लामो समयसम्म त्यसैले टर्चर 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 भइरहेको छ। एकचोटि भिजेको कपडा त घाममा सुक्न 4-5 घन्टा लाग्छ। अब मन चाहिँ तपाईँको चाहिँ पीडित भयो भने त्यो मनलाई तपाईँको चाहिँ तङ्ग्रिन सक्रिन धेरै समय लाग्छ। यसैले गर्दाखेरि यसमा चाहिँ अलिकति ख्याल गरेर तपाईँ अगाडि बढ्नुभयो भने जीवन चाहिँ अलिकति सहज हुन्छ। जय होस्, कल्याण होस्।